नमस्कार, क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। आदरणीय समादरणीय दर्शकवृन्दहरू, हामीले यो कार्यक्रम मार्फत देशको समसामयिक राजनीति, राजनैतिक विश्लेषण, सामाजिक गतिविधि, सांस्कृतिक गतिविधि लगायत देशमा भइरहेका माटो र माटोसँग जोडिएका विभिन्न विषयवस्तुहरू, समाज र समाजसँग जोडिएका विभिन्न विषयवस्तुहरू र कला संस्कार संस्कृतिसँग जोडिएका विषयवस्तुहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। समय अनौठो छ। कहिले देशमा प्राकृतिक प्रकोपको कुरा आउँछ, कहिले देशमा दैवी प्रकोपका कुराहरू आउँछन्, तर अहिले देशमा राजनीतिक प्रकोप निकै बढेको छ। देशले कोल्टे फेर्ला भनेर गरिएको मानिसहरूको अपेक्षा आफै कोल्टो फेर्ने अवस्थामा पुगेको छ। मान्छेहरू बिस्तारै शिथिलतातर्फ अगाडि गएका छन्। फरक यति छ, नेपालीहरू थाके या थाकेनन्। अब यो राजनीतिक अवस्था चेन्ज भयो, तर व्यवस्था सँगसँगै अवस्थाहरू चेन्ज भएन, व्यवस्था परिवर्तन सँगसँगै अवस्था परिवर्तन भएन भन्ने एक थरी छन् भने अर्को थरी यही अवस्था र व्यवस्थाको द्वन्द्व ल्याएर आफूले दुधको तर माडिरहेको अवस्था पनि स्वाभाविक छ। दर्शकवृन्द, आज हामी अलि फरक प्रस्तुतिमा रहेका छौँ। आज हामीसँग अलि फरक व्यक्तित्व हुनुहुन्छ, जसले नेपालको विश्वविद्यालयमा निकै लामो समय प्राध्यापन गर्नुभयो, विभिन्न कलेजहरूमा सम्बन्धित भएर कार्य गर्नुभयो, कलेजको प्रमुख भएर रहनुभयो र हामी यो क्रमलाई जोडिरहँदाखेरि विराटनगर मोरङलाई नसम्झिरहन सक्दैनौँ, किनभने मोरङमा भएको कलेज त्यस्तो कलेज हो जसले पूर्वीय भेगलाई निकै राम्रोसँग समेटिरहेको छ। त्यस कलेजको प्रमुख भएर पनि उहाँले कार्य गर्नुभयो भने अहिले त्रिभुवन विश्वविद्यालयको त्रिचन्द्र कलेजमा उहाँ कार्यरत हुनुहुन्छ। यो पृष्ठभूमि मात्रै उहाँको पेसासँग मैले जोडिरहँदा यसदेखि बाहेक भन्नुपर्ने धेरै कुरा छन्। माटोवादी मान्छे, माटोलाई माया गर्ने मान्छे, देशको संस्कार र संस्कृतिलाई माया गर्ने मान्छे, यति मात्रै होइन, देशको राजनीतिले दुखाएर माटोलाई, समाजलाई थिलथिलो बनाइरहँदाखेरि 24 घण्टा चिन्तनशील हुने व्यक्तित्वको रूपमा आज हामीले उभ्याएका छौँ प्रा.डा.गोविन्द मानसिंह कार्की। प्राध्यापक गोविन्द मानसिंह कार्की आफैमा इतिहासविद हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ अनि त्यसै गरी शिक्षाविद पनि हुनुहुन्छ। यो विदहरू जोडिरहँदाखेरि उहाँ वरिष्ठ साहित्यकार पनि हो। उहाँले लेखेका कृतिहरू, सम्पादन गरेका कृतिहरू नेपालको साहित्यिक इतिहासमा जीवन्त कृति बन्ने खालका कृति छन्। यहाँलाई एउटा मात्रै कृति म लिन चाहन्छु। यो जल साधक योगमायाको विषयमा सायदै सम्भवतः नेपालमा धेरै रिसर्च गरेर लेखिएको कृति हुन सक्छ प्रा.डा.गोविन्द मानसिंह कार्कीको। र त्यति मात्रै होइन, यो कृति खालि सङ्कलन गर्ने अथवा प्रकाशन गर्ने मात्रै होइन, नेपाली बजारमा बढी गएको, बढी प्रति पब्लिकेसन भएको कृतिको रूपमा पनि छ भन्ने कुरा चर्चा छ। त्यो विषय के हो भन्ने कुरा अहिले हामी बिस्तारै उहाँसँगको वार्तालापबाट थाहा पाउनेछौँ। आज भने हामी देशको अहिलेको चर्चाको शिखरमा रहेको राजनीति र छिमेकी देशले लुच्दै तान्दै घिसार्दै लगेको सीमासँग सम्बन्धित कुराहरू, माटोसँग सम्बन्धित कुराहरू र हाम्रो राज्य संयन्त्र अथवा राज्य सञ्चालनका अब अर्को अर्थ लाग्दैन भने राज्यको ठेक्का लिएका ठेकेदारहरूको गलत प्रवृत्तिको कारण हामी नेपालीहरूले आफ्नो स्वामित्व, आफ्नो अस्तित्व र आफ्नो भूमिका पनि कम्तीमा निभाउन नसकिरहेको, हामी कमजोर बनिरहेको यो परिप्रेक्ष्यमा आज हामी डाक्टर साहबसँग केही कुराकानी गर्नेछौँ। बेला भएको छ आजका हाम्रा अतिथि, क्यापिटल विशेषका अतिथि प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीलाई कार्यक्रममा स्वागत गर्ने। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुर, अब मैले थोरै कुरा यहाँ भनिन्छ नि, सूर्यको अगाडि मैनबत्ती के बाल्ने भने जस्तै मैले प्रा.डा.गोविन्द मानसिंह कार्कीको बारेमा जति भन्दा पनि अहिलेको परिप्रेक्ष्यमा कम हुन्छ जस्तो लाग्छ। यस अर्थले कि धेरै प्राध्यापकहरूमध्ये, धेरै डाक्टरहरूमध्ये गोविन्द मानसिंह कार्की चाहिँ माटोको मायाले विचलित भएर रात दिन बोल्ने मान्छे, सत्य बोल्ने मान्छे भन्छन्। कति सत्य बोल्नुहुन्छ?
अब त्यो सत्यताको मापन गर्ने तपाईँहरू जस्ता सञ्चारकर्मी अनि सर्वसाधारण जनताहरू जसले मलाई सुन्नुहुन्छ, बुझ्नुहुन्छ, चिन्नुहुन्छ, चिन्ने कोसिस गर्नुहुन्छ, उहाँले भन्ने कुरा हो।
हजुर।
मेरो आफ्नो तर्फबाट के चाहिँ हो त भन्दाखेरि म इतिहासको प्राध्यापक र साहित्यमा पनि थोरै रुचि राख्ने मान्छे। यसले गर्दा म के ठान्छु चाहिँ भन्दाखेरि हिजोको दिनमा ऐतिहासिक कालखण्डमा नेपालमा कस्तो कस्तो शासन व्यवस्था आयो, त्यो शासन व्यवस्थाले के छोडेर गयो, के दिएर गयो र आजको उपलब्धि के हो, र त्यो चिजलाई चाहिँ मैले बुझ्नुपर्छ। थोरै बुझेको पनि हुनसक्छ, होइन, नबुझेको छ भने बुझ्ने कोसिस गर्नुपर्छ। र यो मुलुकले आज जुन चिज भोगिरहेको छ त्यो चिजबाट कसरी चाहिँ उसले उन्मुक्ति पाउने हो त। खास गरी अब तपाईँले राजनीतिक सन्दर्भ उठाइरहँदाखेरि म के भन्छु त भन्दाखेरि वास्तवमा मलाई गजब लाग्छ।
पक्कै पक्कै।
किन गजब लाग्छ भन्दाखेरि 2007 सालमा यो मुलुकले एउटा सशस्त्र क्रान्ति गर्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा।
त्यसले पहिलो कुरा के गर्यो त भन्दाखेरि नेपाली जनताको छोरो यो देशको प्रधानमन्त्री बन्न सक्ने बाटो खोल्यो।
अह
त्यसको महत्त्वपूर्ण उपलब्धि भनेको एउटा संविधानको निर्माण भयो। र तर के थियो त भन्दाखेरि त्यो क्रान्तिले पूर्णता पाएन।
अह
किन पाएन भन्दाखेरि नेहरूले के गरे त भन्दाखेरि मध्यम मार्गीय बाटो भनेर भन्थ्यो क्या। दिल्ली सम्झौता हामी भन्छौँ, यो देशमा हामीले दुईटा दिल्ली सम्झौताहरू गऱ्यौँ। यो 12 बुँदे दिल्ली सम्झौता पछिल्लो माओवादी सम्झौता, पहिलो दुईटा दिल्ली सम्झौताको के थियो त उपलब्धि?
पछिल्लो एउटा पहिलो 7 सालको।
साँचो अर्थमा हामीले चाहेको खोजेको कुरा हामीले पायौँ त? धेरै मान्छेले मलाई क्वेसन गर्छन्। त वास्तवमा बीपी कोइरालाको नेतृत्वमा जुन मुभमेन्ट भएको थियो त्यो मुभमेन्टले 100% सफलता पाउन सकेन। कारण के थियो त भन्दाखेरि नेहरूले के भन्ने भन्दाखेरि नेपालको समस्याको समाधान मध्यम मार्गीय नीतिबाट हुन्छ, तिमीहरू पूर्ण रूपले जितेका छैनौ, यदि तिमीहरू विद्रोह गर्छौ भने तिमीहरू जुन सङ्गठन यहाँ नेपाली कङ्ग्रेस सङ्गठन सशस्त्र सङ्गठन चाहिँ इन्डियन बोर्डरमा छ त्यसलाई म हटाइदिन्छु।
अह
र बाध्य भएर नेपाली कङ्ग्रेसले एउटा सम्झौता सहमतिको मध्यम मार्गी बाटोलाई रोज्नु पर्यो नेहरूकोले, जसले राजाको सम्पूर्ण अधिकार गुमेको अधिकार चाहिँ फिर्ता गर्यो।
बाध्य भएर।
त्यो पूर्ण रूपले 100% सफलता त्यो राजाको, त्यो दिल्ली सम्झौता भनेको।
अह अह
राणाहरूलाई पनि राख्यो, प्रधानमन्त्री राख्यो, 5वटा मन्त्रीहरू राख्यो र सेनापति पनि के अरे राणालाई दिने व्यवस्था गर्यो। तर बीपी कोइरालाको नेतृत्वमा 5वटा पोर्टफोलियोहरू दिने व्यवस्था गर्यो। त्यसैले हामीले के बुझ्यौँ त भन्दाखेरि 7 सालको क्रान्ति एउटा ठुलो एउटा राजनीतिक परिवर्तनको एउटा केन्द्रबिन्दु थियो। त्यसले एउटा बाटो खोल्यो प्रधानमन्त्री बन्ने, तर पूर्ण रूपले जनताले चाहेको कुरा भएन। राजनीतिक क्रान्ति पनि पूर्ण भएन, सामाजिक परिवर्तनको कुरा पनि धेरै उठाउन सकिएन, आर्थिक कुरा त केही हुँदै भएन।
सकिएन।
बीपीले भनेका थिए यो देशको राजा अब कस्तो हुन्छ अरे भन्दाखेरि 7 सालको क्रान्ति सम्पन्न भइसकेपछि बेलायतको महारानी हुन्छ भनेको त्यो चिज हुन सकेन।
सकेन।
राजा त सुरेन्द्रको पालामा जुन अधिकार दिएको थियो त्यो बेलाको अवस्थामा पुगे।
अह
त्यसरी यो एउटा क्रान्तिको एउटा उपलब्धि मध्यम बिन्दुमा आएर टुङ्ग्यो क्रान्तिको।
7 सालको क्रान्तिको
त्यसपछि आएर 17 सालको घटना हामी भन्छौँ, त्यसपछि आएर 36 सालको भन्छौँ, त्यसपछि 46 साल एउटा उपलब्धिको कुरा हो। राजनीतिक दलहरूले एउटा 7 दलहरू मिलेर चाहिँ एउटा क्रान्ति खोजेको थियो, एउटा सहमति बिन्दु खोजेर चाहिँ एउटा परिवर्तन, बहुदलीय व्यवस्था, राजालाई सार्वभौम सत्ता जनतामा ल्याउने अधिकारको कुरा त्यसमा उल्लेख गरिएको छ 47 संविधानले।
काहीँ न काहीँ एउटा बिन्दु खोजिएको थियो।
त्यो एउटा ठुलो उपलब्धि थियो। बहुदलीय व्यवस्था स्थापना भयो, राजालाई संवैधानिक बनाइयो र सार्वभौम सत्ता जनतामा रहनेछ भनेर स्पष्ट व्यवस्था गरिएको छ त्यसले। अब तपाईँलाई राजनीतिको एउटा चक्र घुम्दै जाँदैछ र 52 सालबाट जुन 10 वर्ष युद्ध सुरु भयो माओवादीको नेतृत्वमा, त्यसपछि म के आशा गर्थेँ त भन्दाखेरि माओवादीको मुभमेन्ट त यत्रो ठुलो परिवर्तन भएको छ 46 सालमा, अब त्यो मुभमेन्टले त्यसलाई चाहिँ चित्त बुझेन भने आउनु पर्यो नि त केही कुरा, ठुलो कुरा आउनु पर्यो।
नयाँ चिज केही आउनु पर्यो।
46 सालको आन्दोलनले दिन नसकेको कुरा अब उसले केही नयाँ दिँदैछ, किनभने उसले सशस्त्र आन्दोलन गर्यो। नेपालको इतिहासमा त्यत्रो ठुलो मुभमेन्ट आजसम्म भएकै छैन। त्यति मान्छे, ठुलो सङ्ख्या मान्छेहरू मारे, 17,000 18,000को कुरो गरिन्छ, ठुलो क्षति हो, आर्थिक क्षति हेर्नुहोस्, भौतिक क्षति, मानवीय क्षति, र सम्भवतः भोलि पनि सायद त्यत्रो मुभमेन्ट हुन्छ कि हुँदैन भन्न सकिँदैन, किनभने यही खालको भने अब जनताले विश्वास गर्दैन होला।
धनजनको ठुलो क्षति भयो, विकास ठप्प भयो।
त्यस खालको मुभमेन्टलाई म हाँकेर लान्छु भनेर कसैले भन्यो भने सायदै विश्वास गर्लान् हो।
नेतृत्व मात्रै होला।
त्यस्तो स्थितिमा तपाईँलाई 10 वर्ष युद्ध भयो र 12 बुँदे मैले भने एउटा दिल्ली सम्झौता 7 सालले धोका, कतिपय मान्छे दिल्ली सम्झौता धोका भन्छन्, धोका भन्नुको अर्थ पूर्ण रूपले त्यो सफलता प्राप्त गर्न सकेन, केही त भयो तर पूर्ण रूपले भएन।
भएन, सकिएन।
त्यसरी नै 12 बुँदे जुन दिल्लीमा गर्यो, वास्तवमा अब यो माओवादी मुभमेन्टको एउटा ठुलो समस्या के थियो त भन्दाखेरि त्यो मुभमेन्ट वास्तवमा नेपालमा गरिए पनि त्यसको हेड अफिस चाहिँ इन्डिया बनाइयो त्यसलाई।
हो हो हो।
अस्ति अब रका चिफले, पूर्व चिफले भने हामीले मध्य प्रदेशको एउटा ठाउँ तोकेर त्यो ठाउँमा चाहिँ हामीले प्रचण्ड राखेको थियौँ भनेर भन्थे क्या। त भनिसकेपछि दिल्लीमा राखेर तपाईँलाई चाहिँ त्यहाँ सङ्गठन गर्ने, ट्रेनिङ दिने सबै कुरा गरियो। माओको नाम लिएर इन्डियाले कसरी दिल्लीमा माओवादी नेताहरूलाई राख्यो, जबकि माओको मुभमेन्ट, माओवादी मुभमेन्ट इन्डियामा 50औं 40औं वर्षदेखि चलिरहेको छ।
अनि
दुईटा माओवादी बिचमा, विद्रोहीहरूको बिचमा सहमति केही भयो भने त्यसले कस्तो अवस्था सिर्जना गर्छ, किन कसरी यिनीहरूले कन्भिन्स गरेर चाहिँ त्यहाँ इन्डियाको समर्थन लिन सके, त्यो एउटा विचित्रको विषय छ। त अन्तिममा आएर के भयो त भन्नुहुन्छ भने त्यो चाहिँ 12 बुँदेमा एउटा भयो, एउटा सहमति भयो, 12 बुँदे सहमति भयो र गणतन्त्र पनि आयो, सङ्घीयता पनि अब आयो र हुँदै हुँदै गरेर एउटा संविधान सभा, त्यो जति संविधान बनाउन सकेन, फेलर खायो, अर्को संविधान सभाले अल्टिमेटली बाध्य भएर चाहिँ संविधान त बनायो 72 सालमा। तर त्यो बनाइसकेपछि अब हामी कुन अवस्थामा छौँ? आजको अवस्थामा हामी आइपुग्छौँ। अब हामी के अवस्था, हामीले सोचेको कुरा भयो त हो, आन्दोलन गऱ्यौँ हामीले ठुलो त्याग तपस्याको हाम्रा पुर्खाहरूले ठुलो गुमाएका छन् होइन,
धेरै नेपाल आमाका सन्ततिले ज्यान गुमाएका छन्।
ज्यान गुमाएछन्। अब सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, अब हामीले के हेर्नु पर्यो भने 46 सालको आन्दोलनले ल्याएको संवैधानिक उपलब्धिभन्दा भिन्न तिनवटा उपलब्धिहरू आए होइन। त्यसमा राजतन्त्र, गणतन्त्र, यसमा राजतन्त्र बिनाको सङ्घ एकात्मक थियो, सङ्घात्मक, धर्मनिरपेक्षता, धर्मसापेक्ष थियो, धर्मनिरपेक्ष।
निरपेक्षता, तिनवटा विषय बिल्कुल फरक आए।
46 सालभन्दा बिल्कुल फरक तिनवटा कुराहरू आए।
हो, राजतन्त्र सिद्धियो, गणतन्त्र आयो,
सिद्धियो, एकात्मकको सामु सङ्घात्मक आयो, धर्मसापेक्ष धर्मनिरपेक्षता भनेपछि वास्तवमा एउटा ठुलो उपलब्धि हो भन्ने हामीले एक जमानामा यस्ता एकजना मान्छेले के सोध्थे भन्दाखेरि त्यो बेला संहिताको बारेमा बोल्यो भने संहिता विरोधी भनेपछि तपाईँलाई चाहिँ त्यो बाटै नहिँड्ने है, त्यो मान्छे मुखै फर्काएर नहिँड्ने, त्यसको ठुलो बदनाम र अपमान हुने, त्यसमाथि साङ्घातिक आक्रमणसम्म भएका घटनाहरू छन्।
निरपेक्षता आयो। के के नहो जस्तो भएको थियो नि त।
तर वास्तवमा ती चिजहरू जुन संविधानमा राखियो आज प्रयोगमा ल्याउँदाखेरि पहिलो निर्वाचन आम निर्वाचन सम्पन्न भयो, त्यसपछि आएर हामी दोस्रो निर्वाचन सम्पन्न गरेर आज यो अवस्थामा आएका छौँ। तर त्यसमा धेरै समस्याहरू देखा परे। अब आजै त्यो जसले त्यो संहिताको कुरो गर्थे, एक जमाना मान्छेहरू के भन्थ्यो भने जातीय आधारमा अनि 16वटासम्म कुरा गर्थे। आज हामीले 7वटा स्थापना गऱ्यौँ होइन, धेरै घटाएको यो त ठुलो उपलब्धि हो। अब घटाउने नै अहिले सबभन्दा उपलब्धि हाम्रो के भयो त भन्दा घटाउने, सङ्ख्या घटाउने नै ठुलो उपलब्धि भयो, जोड गयो।
त्यसमा मात्रै जोड गयो।
अब यो संघीयता कस्तो भयो त भन्नुहुन्छ भने तपाईँलाई स्पेसिफिक म दुई तिनवटा कुरा बताउँछु।
हजुर।
यो संघीयता कस्तो भयो त भन्नुहुन्छ भने मैले पढेको संघीयता, अमेरिकाको संघीयता, के अरे चाहिँ अस्ट्रेलियाको संघीयता, जर्मनीको संघीयता, क्यानाडाको संघीयता र इन्डियाको संघीयता योभन्दा भिन्न रूपले आयो। किनभने यो दुनियाँमा यति सङ्घीय, यति सरकार भएको, यति ठुलो सङ्ख्यामा सरकार भएको मुलुक विश्वमा काहीँ पनि छैन।
देश सानो,
देश सानो, जस्तो केन्द्रमा सङ्घीय सरकार, प्रदेश 7वटा सरकार र 753वटा त स्थानीय सरकार गर्दाखेरि नेपालमा 761वटा सरकार छन्।
स्थानीय सरकार।
संविधानमा स्पष्ट व्यवस्था गरेको। तर अरू देशमा सङ्घीय सरकार भएका मुलुकहरूमा यस्तो व्यवस्था हुँदैन। त्यहाँ के हुन्छ त भन्नुहुन्छ भने प्रदेश अन्तर्गत स्थानीय तहलाई राखिएको हुन्छ। त्यो स्थानीय तहलाई तपाईँले घटाउने बढाउने के गर्ने भन्ने कुराको जिम्मेवारी तपाईँसँग हुन्छ, प्रदेशले गर्छ त्यो है।
त्यो प्रदेशले गर्छ।
आसाम सरकार अन्तर्गत भएका ती स्थानीय तहहरूलाई हेर्ने वाच गर्ने, दिल्ली हेर्न सक्छ, त्यहाँ सम्भव छैन नि। अमेरिकामा पनि त्यो गर्ने होइन। अमेरिका त तपाईँलाई के हुन्छ भने एउटा स्टेटको कुरा अर्कोमा केही पनि मिल्दैन,
मिल्दैन, उसले आफ्नो लोकालिटी अनुसार आफ्नो जनताको लागि आफ्नै स्वविवेक गर्छ।
आफ्नो हो आफूले गर्छ। त्यो जुन 50वटा स्टेट छ त्यो मध्ये कुनै पनि स्टेटमा तपाईँले एउटा ड्राइभिङ लाइसेन्स कुनै स्टेटको लिनुभयो भने त्यसले अर्को स्टेटले मान्दैन। हाम्रो त्यहाँ मान्ने चलन छ नि त, त्यो मान्दैन, त्यहाँ फरक छ।
त्यहाँ त प्रावधानै फरक छ।
तपाईँलाई ट्याक्सको सिस्टम एउटा स्टेटमा एउटा ट्याक्सको सिस्टम छ, अर्कोमा अर्को ट्याक्स, पुरै फरक हुन्छ उनीहरूको। त्यसरी एउटै हुनुपर्छ भन्ने व्यवस्था छ, त्यो सङ्घात्मक व्यवस्था। तर हामीले चाहिँ सङ्घात्मक व्यवस्था के गर्यौँ भन्दा सङ्ख्या बढायौँ, स्थानीय तह चाहिँ लाई शक्तिशाली सरकार बनायौँ, जसले गर्दा अनि एउटा संविधान कस्तो व्यवस्था भएको छ भन्नुहुन्छ भने 232 नम्बर संविधानको धारामा के भनेको छ त भन्दाखेरि यो केन्द्र सरकारले स्थानीय तहसँग सम्पर्क गर्दाखेरि सिधै गर्नेछ र आवश्यकता ठानेमा प्रदेश मार्फत गर्नेछ। अब संघीयताको जरुरत
सिधै गर्दैछ, आवश्यकता परे प्रदेशमा आवश्यकता परेमा चाहिँ
परेमा उसले चाहेमा, सङ्घले चाहेमा प्रदेशलाई पनि भन्न सक्नेछ, गर्न सक्नेछ।
चाहेमा।
भनेपछि यो स्थानीय तह सिधै तपाईँलाई केन्द्र सरकारको नियन्त्रणमा छ, केन्द्र सरकार नियन्त्रणमा छ, प्रदेशसँग ती स्थानीय तहले सम्पर्क नराखे हुन्छ।
त्यो त डाक्टर साहब अहिले देखियो नि त, जस्तै केन्द्रमा हलचल आयो, साँठगाँठ भयो है, वल्लो घरको पल्लो घरतिर सर्यो, यताको घर भत्क्यो उताको घरमा गयो, वासस्थान बनायो, तुरुन्तै प्रदेशको चाहिँ न्यू बिल्डिङको संरचना चकनाचुर भयो, त्यहाँ भूकम्प आइहाल्यो होइन।
अब सबैभन्दा ठुलो समस्या संघीयतामा तपाईँलाई म के चाहन्छु भन्दाखेरि त्यो सरकारहरू के अरे चाहिँ प्रदेश सरकारहरू केन्द्र सरकार ढले पनि तिनीहरू टिक्नुपर्छ।
टिक्नुपर्छ।
यदि त्यहाँ टिकेनन् भने त्यो संघीयता व्यवस्था पनि टिक्ने सम्भावना धेरै कम हुन्छ। त यो के यसले गर्दा के भयो त भने केन्द्रमा चेन्ज हुने प्रदेश प्रमुख चेन्ज भएको छ, मुख्यमन्त्रीको कुरा छोडिदिनुहोस्, प्रदेश प्रमुख जसले चाहिँ राष्ट्रपतिको जस्तो काम गर्छ होइन, प्रदेशको राष्ट्रपतिको जस्तो काम गर्छ, राष्ट्रपति नै हो, त्यो पनि फेरिन्छ।
गर्छ, त्यो प्रदेशको त राष्ट्रपति नै हो नि।
हेर्नुहोस्, त्यो फेरिन्छ, त्यसलाई फेरेर चाहिँ तपाईँलाई चाहिँ मुख्यमन्त्री फेरिन्छन्। अनि त्यो बनाउँदाखेरि यहाँ चिन्ता के भयो त भन्दाखेरि यो गभर्मेन्टलाई स्मुथली कसरी लाने, जनताको जनजीविकाका सवालहरू, समृद्धिका सवालहरू, मुलुकलाई कसरी विकास निर्माणकोतिर बाटोतिर लानुपर्छ भन्ने सवालहरू भन्दाखेरि सरकार कसरी टिकाउने। अब यो संहितामा के भयो त भन्नु चाहिँ एउटा ठुलो समस्या, एउटा संहिताको कुरा हामीले गऱ्यौँ। अब तपाईँलाई यसको अर्को ठुलो गम्भीर समस्या, यसको त्रुटि संविधानमा के देखियो त भन्दाखेरि यो समानुपातिक व्यवस्था, समानुपातिक व्यवस्थालाई हामीले एक नम्बर राम्रो मानेका थियौँ नि त, हो, तर यो संसदीय व्यवस्थाको विपरीत छ।
हो त, यो त अल्पसङ्ख्य पहुँच नभएका होइन।
यो बेलायतमा यस्तो व्यवस्था छैन। संसदीय व्यवस्थाको जननी भनेपछि बेलायत हो कि होइन त?
पक्कै पक्कै।
संघीयताको जननी भने अमेरिका हो कि होइन त? तपाईँले संसदीय व्यवस्था र संघीयता व्यवस्था चाहिँ आफूले बनाउनु भएको होइन, आफ्नो तपाईँको क्रिएसन होइन भने तपाईँले कतिपल्ट ल्याउनु भएको छ, सिक्नु भएको छ भने त्यहाँको व्यवस्था के छ भने सिक्नुपर्छ पर्दैन?
त्यो पनि त अध्ययन गर्नु पर्यो।
त्यो अध्ययन गरेर त्यो ल्याउनु पर्छ कि पर्दैन? तपाईँले त्यसलाई चाहिँ पचाएर आफ्नै पाराले तपाईँले ल्याउनु खोज्नुभयो, जहाँ उनीहरूले त कति सयौँ वर्षको प्रयोग हो नि त, कति वर्ष 200 300 400 500 वर्ष प्रयोग गरेको व्यवस्थालाई तपाईँ यहाँ प्रयोग गर्दै हुनुहुन्छ, तर उसले चाहे भन्दा उसले भने भन्दा भिन्न किसिमले र गर्ने बित्तिकै त्यो नयाँ प्रयोगमा आउने भयो र त्यो असफल हुने खतरा भयो।
प्र्याक्टिस गरिसकेका छन्। हो हो।
अब बेलायतमा तल्लो सदनमा सम्पूर्ण सांसद सदस्यहरू खुल्ला प्रतिस्पर्धाबाट निर्वाचित हुन्छन्। इन्डियामा पनि सबै हुन्छन्, 543 कति हुन्छ सदस्य, सबै हुन्छन्, एकजना कि दुईजनालाई विशेष केही व्यवस्था गरेर त्यहाँ चाहिँ तपाईँलाई त्यो राख्ने व्यवस्था इन्डियामा गरेको छ। त यो भनेको 100% नै हो, त्यहाँ चाहिँ हुन्छ। तपाईँले यहाँ के गर्नुभयो, 60 र 40 गर्नुभयो, 40 त गर्नुभयो, राम्रै गर्नुभयो होला भनेको थियो, विभिन्न के के क्याटेगोरी बनाएर मान्छे राख्छु भनेर भन्नुहुन्थ्यो, भन्नुभएको थियो, भन्नु
हो, त्यो परिभाषामा त भनिएको छ नि त, अल्पसङ्ख्यक होइन, पहुँच नभएका होइन, राजनीतिक सुझबुझ नभएका मान्छे जो चाहिँ अल्पसङ्ख्यभित्र पर्छन्, जसको चाहिँ पहुँच छैन, त्यसलाई राख्ने भनेको हो नि त।
हो भनेको थियो। र तपाईँले त आफ्नै छोराछोरी नाता गोता श्रीमती बुहारी सुहारी यस्तै गरेर हाल्नुभयो, भोट हाल्नुभयो।
भोट हाल्नुभयो तपाईँले, भोट चाहिने हाल्नुभयो।
त यो चिजले के हो भन्दाखेरि एकातिर त्यसको बदनाम भयो र त्यो तपाईँले जसलाई चाहिँ लक्षित बनाएर त्यो गर्नुभएको थियो त्यसले पाउन सकेन। त्यो एउटा समुदायको पनि हाई ऱ्याङ्कको मान्छे, अब जनजाति भयो, दलित भयो, दलितमा पनि त ऱ्याङ्क छ नि त, एउटै जीवनस्तर एउटै छ र लाइफ स्टाइल।
हो हो, छ छ, छैन छैन।
त्यो भनेपछि जसले चाहिँ तपाईँलाई चाहिँ पोको बुझाउन सक्छ, तपाईँलाई खुसी पार्न सक्छ, तपाईँको के अरे गणेश जस्तो भएर शिव पार्वतीहरू घुम्न सक्छ, त्यसैले पाउने अस्तित्व।
तपाईँको माता पिता भन्दै घुम्ने मात्रै चाहियो अब।
अब यो गर्दाखेरि अनि अब चुनाव भयो, चुनाव हुँदा तपाईँ सुरुमै गठबन्धन गर्नुहुन्छ है, गठबन्धन सुरुमै गर्नुहुन्छ। त गठबन्धन गरेपछि तपाईँले सुरुमै प्राइम मिनिस्टर घोषणा गर्नुहुन्छ, मन्त्री पनि बाँडफाँड सुरुमै हुन्छ तपाईँको, अनि निर्वाचनमा जानुहुन्छ, जित्नुहुन्छ, अनि सरकार बनाउनुहुन्छ। अब तपाईँले त्यो विश्वास गरेर बनाएको गठबन्धन पनि त टिक्न सकेन नि त। कङ्ग्रेस र माओवादी बिचमा जुन गठबन्धन बनाउनु भयो, लास्ट आवरमा त अनि हाइजम हानेर केपी ओलीको बारदलीमा प्रचण्ड गएर हात लगाएको हो क्या र?
हो नि, हो नि।
त्यो गठबन्धन तपाईँ स्थानीय तहमा गठबन्धन कत्रो तपाईँले त्यहाँ गर्नुभएको छ है, कङ्ग्रेसले पनि कन्ट्रिब्युसन गरेको छ नि त।
छ नि।
अब ठुलो पार्टी, सबभन्दा ठुलो पार्टी भनेको छ, अब प्रचण्डलाई बोकेर अब स्थानीय तहमा पनि तपाईँले गर्नुभएको छ, गठबन्धन गर्नुभएको छ, प्रदेशमा पनि गर्नुभयो, सङ्घमा पनि गर्नुभयो भने त त्यहाँ त ठुलो लगानी छ। खबरदार रुखमा भोट हाल्ने होइन, हँसियामा हाल्ने भनेर तपाईँले कार्यकर्ता भन्नुभएको हो कि होइन? र तपाईँले 92 सिटमा उठाउनु भयो, अरू सिट त खाली गर्नुभयो, अर्को पार्टीलाई दिनुभयो। त भनेपछि त्यहाँ कत्रो लगानी छ। अनि लगानी अन्तिममा आएर चाहिँ अगाडि कि पछाडि भन्ने विषयमा तपाईँको झगडा भयो, उतातिर जानुभयो, अनि फेरि एक महिना पछाडि फर्केर आउनुभयो, के अरे चाहिँ कङ्ग्रेससँग बनाउनु भयो, अनि अहिले केमा चित्त बुझ्ने फेरि जानुभयो उता। त के भयो त यसले समानुपातिक व्यवस्थाले तपाईँलाई के गर्यो त भन्दा चाहिँ मेजोरिटी गभर्मेन्ट बन्न दिएन। जतिसुकै तपाईँ निर्वाचनमा जानुहोस्, मेजोरिटी गभर्मेन्ट बन्न नदिने। र अब तपाईँले यो सरकार एक नम्बरको पार्टीको सरकार हो र, एक नम्बर पार्टी त कङ्ग्रेस हो नि होइन र, त्यो पनि होइन, न त यो दुईको हो, यो कहाँ गयो तिनमा गएर ठोकियो हेर्नुहोस्।
दुई पनि होइन।
र तिनले तपाईँलाई कान समातेर टुप्पी समातेर घुमाइरहेछ, गाला चड्काइरहेछ, जेठा र माइलालाई साइलाले अथवा कान्छाले तपाईँलाई हानिरहेको छ।
चड्काइरहेछ नि। अहिले त कान्छाले हान्ने अवस्था आयो अहिले त।
अब त यो कान्छो चाहिँ साइलो भएर अब अर्को आयो, अब 21 सिटको।
अर्का।
अब हिजो चाबी चाहिँ कसो थियो त भन्दाखेरि माओवादीसँग थियो भनिन्थ्यो, अब 21 सिटको अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग हो, उसले ब्याकआउट हुने बित्तिकै सरकार ढल्ने अवस्था छ।
सरकार ढल्यो।
त भनिसकेपछि यो के हो त? अनि स्वार्थ केन्द्रित कुराहरू, व्यक्तिगत स्वार्थहरू। अब अहिले पश्चिममा उसको हाम्रो उन्मुक्ति, नागरिक उन्मुक्तिको, अब एउटा श्रीमान श्रीमती वास्तवमा त्यो पार्टी गठन गर्दा श्रीमानले गरे, श्रीमतीलाई मन्त्रीसम्म बनाए, अब श्रीमतीको महत्वाकांक्षा बढ्यो, अब पार्टी विभाजनको सङ्घारमा पुग्यो, कुटाकुट तँलाई मार्छु भन्ने समयको कुरा आयो भन्ने भनेको आइरहेछन्।
हेर्नुहोस् त अब त्यहाँ अनि पुग्यो। हात हालहालका कुरा मिडियामा सुनिराखेका छौँ हामीले अनि हो।
हेर्नुहोस्, अब एउटा भन्ने भयो काङ्ग्रेससँग बस्छु है, श्रीमान भन्ने भए काङ्ग्रेसमा बस्छु, म त काङ्ग्रेस समर्थन गर्नुपर्छ, गुण लागेको छ।
गुण लाग्छ नि त फेरि।
अब अर्को भन्ने भयो होइन अब अहिलेको नयाँ गठबन्धनसँग बस्छु, तिमीहरूलाई कारवाही गर्छु भन्ने भयो। अब कसले कसलाई कारवाही गर्ने हो त? यो
कारबाही चाहिँ के को लागि गर्ने भन्ने पनि प्रश्न आयो नि त।
अब कारवाही के को लागि?
त्यहाँ त न त राष्ट्रियताका कुरा छन्, न त उन्मुक्तिका कुरा छन्, न त जनजीविकाका कुरा छन्, केवल आफूले सत्ता र पदको लागि।
हो, अब ठुलो समस्या अब त्यही छ तपाईँलाई। अब तपाईँले वर्षमा 4 चोटि 5 चोटि 6 चोटि अब यो अहिले बनेको सरकार, गठबन्धन सरकार, यो गठबन्धन सरकारको आयु कुनै ज्योतिषीले भन्न सक्छ?
आयु कति छ?
अरू तपाईँलाई अरू 2-3 वटा सरकार बन्न सक्ने ठाउँ छ कि छैन त? हिजोको सम्भावना हेर्दाखेरि अब तपाईँले रातारात तपाईँ पात पल्टे पिपल पात जस्तो तपाईँ फर्किनुहुन्छ भने निसन्देह दुईटा तिनवटा सरकारको सम्भावना अझै पनि बाँकी छ भन्ने देखिन्छ। किनभने यो तेस्रो पार्टीको सरकार हो। अब दुईटा पार्टीका पार्टीहरू ठुला पार्टीहरू के छन् भन्दा उनीहरू कहिले पनि मिल्न सक्दैन, उत्तर दक्षिणबाट बसेका छन्। उनीहरूलाई अलिकति पनि लचिलो भइदियो भने के हुन्छ भन्दाखेरि लाज हुन्छ, शर्म हुन्छ। यत्रो ठुलो पार्टीहरूले यसरी चाहिँ आत्मसमर्पण गर्यो र त्यो सहमतिमा जाने बित्तिकै त वास्तवमा यी दुईटा पार्टी मिल्यो भने अरूले त केही गर्न सक्ने अवस्थै छैन। तर उनीहरू त्यो गर्न चाहँदैन। किन चाहँदैन भन्दाखेरि उनीहरू इगोको विषय छ। ठुलो पार्टीहरू राष्ट्रिय स्तरका ठुला पार्टी भएको हुनाले चाहिँ त्यो स्थिति छ। त यसले गर्दा तपाईँलाई चाहिँ के हो त भन्नुहुन्छ भने मेजर मुद्दा के हो त, हामीले चाहेको के हो? एउटा सरकार आउँछ, एउटा कार्यक्रम ल्याउँछ, अर्थमन्त्रीको एउटा बजेटको एउटा खाका बनाउँछ, अनि ठ्याक्क बजेट घोषणा गर्ने बेला अर्को आउँछ।
अर्को आइदिन्छ।
हेर्नुहोस् तपाईँले रातारात, अनि तपाईँलाई हो अर्को तयार हुन्छ।
लेख्ने बेलामा एउटा तयार, वाचन गर्ने बेलामा अर्को आइपुग्छ,
त्यो वाचन पनि उसले रात रात आफूले बनाइहाल्छ नि, हिजो बनाएको रेडी बनाएकोलाई उसले त्यो के गर्ने हो र, गर्दैन नि त, उसको इगोको विषय छ उसको।
बनाइहाल्छ। त्यसो हाम्रो समाजमा त यस्तो भयो नि त, हाम्रो सरकारमा राजनीतिमा के भयो भने राम्रा विषयवस्तु त अघिल्लोलाई फलो गर्दै हुन्थ्यो नि त, होइन?
हो
तर आफ्नै नीति आफ्नै कार्यक्रम भनेर त्यो सबै क्यान्सल गर्नुपर्नेले बजेट त माटोमा त्यसै मिलिरहेछ एकातर्फ।
हो हो
अर्कोतर्फको अवस्था कस्तो देखियो त भन्दा राज्यको लागि, देशको लागि, स्वायत्तताको लागि अथवा समावेशिताको लागि चाहिँ कसैले लडाइँ गरिरहेका छैनन्। लडाइँ गरेका छन् भने आफू कसरी त्यहाँ टिक्ने, होइन?
हो।
यो अर्थले गइरहेछ। अब यहाँ त नजिकबाट राजनीतिक विश्लेषण गरिराख्नु भएको छ, यहाँका भनाइहरू निकै चर्चित पनि हुने गर्छन्, कति हामी सुन्छौँ पनि, यस्तै हो भने उसको जीवनमा खतरा आइलाग्छ भने पनि हामी सुन्छौँ, होइन? यस्तो काहीँ भोग्नु भएको छै छैन?
अब यो चिजहरू चाहिँ अब हामीले आफ्नो देखेका भोगेका कुराहरू र
होइन, एउटा प्राध्यापकले, एउटा डाक्टरले, होइन, एउटा बौद्धिक सर्कलको मान्छेले सत्य बोल्न सकेन भने उसले दिएको डिग्री काम लाग्दैन भन्ने हाम्रो पनि सोच हो नि त।
लाग्दैन। अब हामीले यो कुरो किन भन्ने भन्दाखेरि देशकै मायाले भन्ने हो।
पक्कै
हामी कुनै पार्टीका मान्छे होइनौँ। पार्टीमा भोट हालिन्छ होला, कुनै पार्टीको सदस्यता केही गर्ने त्यो एउटा सन्दर्भ हो।
त्यो छुट्टै कुरा हो।
तर यो मुलुकले समृद्धि पाउनुपर्छ। हाम्रा छोराछोरीहरू कति रोइरहेका छन्, हामीले हाम्रा बच्चाहरू हेर्दाखेरि हामीलाई पीडा हुन्छ कि हुँदैन त? हजारौँको सङ्ख्यामा तपाईँलाई यसरी विदेश गइरहेका छन्। हाम्रो तपाईँलाई चाहिँ हिजोसम्म 22 करोड रुपियाँ ऋण थियो भन्थ्यो, 2 खरबबाट 24 करोड रुपियाँ ऋण छ, होइन? अब तपाईँलाई रोजगारीको केही गारन्टी छैन। अहिले नेपालमा तपाईँलाई कस्तो छ भन्नुहुन्छ भने 2500 डक्टर सालको उत्पादन हुँदो रहेछ। अब हेर्नु है, अब राम्रो विषय, तपाईँले सबभन्दा राम्रो विषय मानेको र डक्टरसम्म पत्याएको विषय, 2500 डक्टर उत्पादन हुँदो रहेछ।
समाजले पत्याएको
त्यसमध्ये तपाईँलाई चाहिँ 40 जना चाहिँ लोकसेवाले लिँदो रहेछ,
2500मा जम्मा 40 जना।
40 मात्रै। अनि 2560 जना मान्छे बेरोजगार हुँदैछन्। त्यो बेरोजगारबाट अलिअलि युएसएमएलमा जान्थे, युएसएमएलमा अलिकति एउटा समस्या आएर धेरै विद्यार्थीहरू यसपालि पढ्नु नपाउने अवस्था भयो। र ती डक्टरहरू चाहिँ करोडौँ खर्च गरेर चाहिँ देश विदेशमा गएर पढेको अवस्थामा उनीहरूले चाहिँ तपाईँलाई 20,000देखि 30,000मा काम गर्नुपर्ने अवस्था छ। रोजगारीको समस्या छ। प्रधानमन्त्रीले केही कुरो भनिरहेको सुन्थेँ, कहाँ 80,000 तलब खाने मान्छे पनि अहिले विदेश गइरहेछन्। तर मलाई लाग्दैन कि अब सचिव स्तरकै मान्छे पनि 80,000 तलब छैन, त्यत्रो तलब खाएका मान्छेहरू सायद छैन नै होला। र तिनीहरू समस्याले फेरि अहिले तपाईँलाई पुलिसका मान्छेहरू, प्रहरीका मान्छेहरू ठुलो सङ्ख्यामा जागिर छोड्दै गएको तपाईँले सङ्ख्या 1000को सङ्ख्यामा, दसौँ हजारको सङ्ख्यामा तपाईँले त्यो मान्छेहरू गइरहेछन्।
हो, आइरहेछ।
किन मान्छे यसरी आत्तिरहेछ? किन मान्छेहरू यो देशमा बस्न चाहिरहेछन्? एउटा अवसर रोजगारी पाएको मान्छे पनि अब देश छोडेर जानुपर्ने अवसरको लागि चाहिँ भन्ने अवस्था आइरहेछ। अब एउटा शान्तले बस्ने अथवा भोलिको भविष्य सुनिश्चित गर्नको लागि आज तत्काल भएर पनि मान्ने तयार छैन। अब भोलि मेरो छोरा के हुने हो, भोलि मेरो नाति के हुने हो भन्ने अवस्थामा पुगेर चाहिँ मान्छेहरू विचलित भएर लागिरहेका छन्।
भनेपछि राजनीतिक विचलनले सबै कुरा बिगारिदियो, यो सस्टेनेबल भएन, होइन?
सब अब तपाईँलाई त्यसले त शिक्षालाई बिगार्छ। म शिक्षामा काम गर्ने मान्छे हो, नियुक्तिका कुराहरू हुन्छन् त्यहाँनिर, पार्टीको भागबन्डा हुन्छन्, अनि तपाईँ तालाबन्दी, एउटा भिसीको नियुक्ति बल्ल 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 भएको हुन्छ, ताला लगाइदिन्छ, 5 वर्षमा त्यो तालाको तालै त्यो बाहिर बाहिरै काम कोठा खोलेर पाउँदैन, कोठा बाहिर बाहिर कोठा खोलेर बाहिर बाहिर प्रशासन चलेको अवस्था छ।
हो हो, हुन्छन्। भिसीले जागिर खान्छ, काम गर्न पाउँदैन, गर्नु परिरहेको हुन्छ। झन् यहाँ त सधैँ ढुङ्गामुढा हुने र प्रिन्सिपल कुटिने कलेजमा हुनुहुन्छ है।
अब तपाईँलाई आन्दोलनहरू भइरहेका हुन्छन्, बन्दहरू भइरहेका हुन्छन्, त भनेपछि हामीले हाम्रो शिक्षा नीति पनि स्थिर गर्न सकेनौँ।
अनि पक्कै
अब यहाँ विश्वविद्यालय के भनेको छ भने सङ्घीयताको आधारमा तपाईँले विश्वविद्यालय बनाउने व्यवस्था छ। प्रत्येक प्रदेशलाई संविधानमा लेखिएको छ, प्रत्येक प्रदेशले के अरे चाहिँ आफ्नो सङ्घमा विश्वविद्यालय स्थापना गरेर भनेको छ। त्यसैले विश्वविद्यालय भट्टाभट अहिले 17वटा 18वटा विश्वविद्यालय भए, ती विश्वविद्यालयहरूमा टिचर योग्य क्वालिफाइड टिचरको अवस्था हुँदैन।
पढ्ने विद्यार्थी छैन भन्छन्।
200 250 150 विद्यार्थी हुने खालका विश्वविद्यालय पनि छन्।
अनि
अब त्रिभुवन विश्वविद्यालय टुक्रा टुक्रा पारेर चाहिँ क्षतविक्षत गरेर चाहिँ तपाईँलाई सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय बनाएर ट्युबलाई टुक्राएर बनाएको छ। ट्युब र त्यो कृषि वन विश्वविद्यालय मुद्दै पऱ्यो, लडाइँ भयो, तपाईँलाई सर्वोच्चमा मुद्दा परेको छ।
अनि
हाम्रो सबै विधा स्कुलका पढाइको स्तर के छ, शिक्षामा के भइरहेछ, रोजगारीमा के भइरहेछ, होइन, हर चिजमा हामीले हेर्नुपर्छ। चारैतिर हामीले चाहिँ चाहेको भनेको सुधार हो। आज तपाईँलाई खेतीपातीहरू सबै अब किसान गर्ने मान्छेहरू सब विदेश गएका छन्, बुढा बुढा मात्रै अब घरमा मरेको बेला पनि लास उठाउने मान्छे छैन। तपाईँलाई गाउँतिर सबै अब खेती लाग्ने ठाउँहरू बाँदरले सबै खाइसक्यो,
एकदमै एकदमै बन्जर भएको छ सबै जमिन पनि। हो,
जमिन बन्जर भयो, बाँदरहरू लागेका छन्, अलि लागेको बाँदरले सखा पारेर खाने काम गर्नु होइन।
एकदम नीलगाईको आइरहेछ अहिले। हो।
भनिसकेपछि कति समस्यामा हामी छौँ त? यसको मतलब हामीले समस्या मात्रै राख्ने होइन, हामीले अब केही त गरेर जानुपर्छ। सबभन्दा ठुलो तपाईँलाई चाहिँ मेन कुरा भनेको राजनीति रहेछ क्या। त्यो राजनीतिक व्यवस्था स्थिर भयो भने, स्थायी भयो भने, सिस्टमले राम्रोसँग फङ्सन गर्यो भने मात्रै अरू मेकानिजमहरू चाहिँ राम्रोसँग फङ्सन गर्ने अवस्था हुँदो रहेछ।
भनेपछि हाम्रो कन्क्लुजन चाहिँ नेपालमा राजनीतिक व्यवस्था स्थायी भएन, होइन?
अब यो सिस्टमलाई स्थायी गर्नको लागि अब तपाईँले छिटो अब पार्टीका नेताले बुझेका छन्, यसमा केही संविधानमा तत्काल संशोधनको आवश्यकता छ र यदि यसलाई तानेर लाने हो भने यसले हामीलाई अलिक अझैसम्म दुःख दिने अवस्था हुन्छ।
अब हजुर, अब प्रदेश हामी समयको अन्तरालतर्फ पुगिसकेका छौँ। प्रदेश चाहिन्छ या चाहिँदैन त्यो देशमा?
अब हामीले त धेरै अब अहिले पनि चित्रबहादुर केसीले संसदमा भनेका भने सबभन्दा बढी प्रदेशका बारेमा विरोध बोल्ने मान्छे उनै थिए।
उनै थिए।
अब वास्तवमा कङ्ग्रेस एमाले खासै प्रदेश चाहेको पनि होइन। अब यो मधेस आन्दोलनबाट जन्मेको कुरा थियो होइन, यो माओवादीले पनि चाहेको विषय थिएन। सुरुमा हाम्रो यो 12 बुँदे सहमतिमा जो कुरा थिएनन्, संघीयतामा लाने विषय थिएनन्, पछि मधेस आन्दोलनकोबाट आएको कुरा हो र पहाडले मधेसलाई थिच्यो, दबायो र अधिकारबाट वञ्चित गर्यो भन्ने विषयसँग गाँसिएर चाहिँ यो आएको विषय थियो। पछि संविधान बन्ने बेलामा पनि तपाईँलाई एउटै लामो सोतो मेची महाकालीको तराईको एउटा बन्नुपर्छ भनेर पनि आन्दोलन भयो, इन्डियाले नाकाबन्दी गरेको अवस्था पनि हो।
हो हो।
त भनेपछि त्यो कुनै एउटा लक्षित केही सर्टेन निश्चित उद्देश्यको लागि गरेको थियो भन्ने कुरा आउँछ र यसले पछिल्लो समयमा आएर चाहिँ तपाईँलाई चाहिँ यसले ठुलो एउटा समस्या उत्पन्न गरेको छ। र वास्तवमा प्रदेशलाई चाहिँ जुन संविधानमा जुन 232 को मैले धारा भने अनि त्यो के काम गर्छ त? तैँले सिधै म स्थानीय तहसँग सम्पर्क गर्छु, तैँले चाहिँ गर्न पाउँदैछ भन्ने बित्तिकै त्यो संविधान धारै नै पर्याप्त छ प्रदेशलाई कमजोर बनाउने, कामविहीन बनाउने र त्यहाँ चाहिँ खालि सत्ता र सङ्घर्षको मात्रै एउटा कुरा गर्ने।
खालि भर्ती केन्द्रको रूपमा, कार्यकर्ता पाल्ने रूपमा।
पार्टीका कार्यकर्ताहरू यहाँ ठुलो खर्च छ, ठुलो खरबौँको लगानी त्यहाँनिर भइरहेको छ, तर त्यसबाट उपलब्धि केही भइरहेको छैन। यो चिज अब पार्टीहरूले बुझ्ने कुरा हो। अब यो फेरि यसलाई तुरुन्त खारेज गर्न सक्ने अवस्था पनि छैन। हेर्नुहोस्, अब झुन्ड्यो तपाईँको गाँडा, अब राम्रो गरे पनि नगरे पनि तपाईँले तान्नुपर्छ त्यहाँनिर। त तपाईँले गर्न सक्ने भनेको के हो भन्दाखेरि अब यो संसदमा जुन समानुपातिक व्यवस्था छ, के अरे मेजोरिटी गभर्मेन्ट बन्ने बाटो तपाईँले कसरी खोल्नुहुन्छ? अब त्यो ती संसदबाट खोल्नुहुन्छ कि समानुपातिकलाई अर्कोतिर लगेर, अथवा तपाईँले चाहिँ खुल्लातर्फबाट चाहिँ राष्ट्रपतिको प्रधानमन्त्रीको होइन खुल्लातर्फ पब्लिकले चाहिँ सिधै भोट हाल्ने व्यवस्थामा जानुहुन्छ कि केही चाहिँ तपाईँले सोध्नुपर्ने स्थिति बेला भइसकेको छ, ढिलो भइसकेको छ, यो चाहिँ पक्का हो।
बेला भइसक्यो, ढिलो भइसक्यो, ढिलो भइसक्यो, होइन? डाक्टर साहब, अब हामी यी कुरा त राजनीतिका कुरा, तपाईँको विश्लेषणका कुराहरू यो कति गरे पनि सकिँदैन, यो यस्तै छ। अलिकति जोड्न चाहेँ थोरै समयमा। साहित्य पनि लेख्नुहुन्छ, त्यो पनि अत्यन्तै इतिहाससँग जोडिएका विषयमा। मैले अघि योगमायाको कुरा पनि गरेको थिएँ। एकै वाक्यमा भन्नुपर्दा कस्तो लाग्छ इतिहास, राजनीति र साहित्य?
इतिहास त घटेका विगतका घटनाहरू हुन् र वर्तमानमा हामी छौँ, हामीले पनि केही इतिहास बनाउँदैछौँ भोलिको लागि, भोलिको भविष्यलाई होइन लेख्देला र केही त इतिहास हामीले बनाएको पनि होला होइन, यसभन्दा अगाडि मोमेन्टमा कता कता लागेर केही गरेर केही बोलेर केही गरेर बनाएको पनि होला।
कसैले लेख्दैला?
इतिहास भनेको त्यो अब इतिहासलाई सही बाटोमा लानुपर्छ भन्ने ज्ञान हिजोको पढेर, हिजोको पढ्ने हिजो गलत भएका छन् सच्याएर जाने हो होइन। पढ्ने मात्रै होइन, इतिहास पढ्ने भनेको चाहिँ हिजोका भएका घटनाहरूबाट सिकेर अब हामी यसरी जानुपर्छ है, यो राम्रो भएको रहेछ राम्रो यसरी लिने, यो नराम्रो भएछ भन्ने त्यो ज्ञानले यसरी इतिहासले हामीले सिकाउने कुरा हो। त्यो पढ्नु भनेको, इतिहास पढ्नु भनेको त्यो कुराले हो होइन। इतिहास पढ्ने पास्टको कुरा मात्रै फर्र पढ्ने त्यो मात्रै होइन, हिजो के भएको छ, कस बाटोमा जाने भन्ने बाटो देखाउने विषय हो। अब तपाईँलाई चाहिँ यतातिर राजनीतिको सन्दर्भ त अब त्यो इतिहाससँग अब यो साहित्यको विषय चाहिँ के हो त भन्नुहुन्छ भने अब जस्तो तपाईँहरूसँग टेलिभिजनमा हामी बोल्छौँ, बोल्दाखेरि हामीले आफ्ना कुराहरू भन्छौँ, समाज यसरी अगाडि बढोस्, राजनीति यसरी अगाडि बढोस्, यस्तो भइरहेछ भन्ने कुरा।
अब यो त छँदैछ।
त साहित्यमा अलिक धेरै भिन्न रहेछ साहित्य भनेको चाहिँ। म पनि 5-6 वर्षदेखि साहित्यमा लागेको छु र मैले अब ललितजङ सिद्धार्थको बारेमा जो साहित्यकार बारेमा किताब लेखेँ, प्रकाशन गरेँ, एउटा नचिनेको साहित्यकार चिनाउने काम गरेँ।
हो त, अनि
समाज सुधारक योगमाया पहिलो रिसर्च बुक चाहिँ मेरो हो, साझा प्रकाशन छापिएको, योगमायालाई चिनाउने काममा मैले आफूले गरेको छु होइन। अब अहिले धेरै साहित्यिक संस्थामा म आबद्ध छु र मैले सयौँ कृतिको बारेमा मैले बोलिसकेको छु कृतिको बारेमा।
एकदमै
अहिले पनि अब बाहिर विदेशबाट पनि मलाई केही कृतिहरू आएका छन् जसको कथा सङ्ग्रहहरू, त्यसको बारेमा भूमिका मैले लेख्नुपर्नेछ, म त्यसको तयारी गर्दैछु। पारिजातको बारेमा भर्खर लेखेर मैले दिएँ। यस्ता साहित्यिक गतिविधिमा एक्टिभली मलाई मान्छेहरूले लगेर आएका छन् अहिले र म आफै पनि इन्भल्भ छु। त्यसबाट चाहिँ मलाई आनन्द हुन्छ, एकदम आनन्द हुन्छ।
खुसी लाग्छ है।
तपाईँहरू जस्ता साहित्यकारहरू, यस्ता पत्रकार साथीहरू है, मिडियाका साथीहरूसँग मेरो सम्पर्क भएको छ। तपाईँहरू विचारको आदान प्रदान गर्ने उता राजनीतिमा म अलिक खरो रूपले मैले प्रस्तुत हुनुपर्छ, मैले केही कुरा कठोर बोल्नुपर्छ भने जब म साहित्यिक उसमा आउँछु म शान्त हुन्छु, मेरा सबै दिमागहरू बिग्रे, म गोल मटोल दिमागहरू म एकदमै पुरा छाडिदिन्छु र म खुल्ला दिलले कविता भन्छु, कविता सुन्छु है, कुराहरू सुन्छु र त्यहाँ चाहिँ तपाईँलाई कुनै विचारको कुरो पनि देखिँदैन, राजनीतिक कुरा पनि त्यहाँ आएको हुँदैन। धेरै सबै संस्थाहरूमा म देख्छु त्यस्तो राजनीतिक कुरा त्यहाँ भएको देखिँदैन। वास्तवमा साहित्यकारले चाहिँ वास्तवमा थान्ने हो, धान्ने हो मुखलाई भनेर अरूले होइन रहेछ है, किनभने उनमा त्यो चाहिँ सामर्थ्य, संयमता, धैर्यता र वास्तवमा साहित्य कवि हुनको लागि त्यस्तो खालको उग्र स्वभावले हुँदो रहेछ।
एउटा संयमता,
शान्त मान्छे मात्रै कवि हुन सक्दो रहेछ र उनीहरूले मात्रै कविले हिजो पनि मुभमेन्ट गरेका छन्, राजनीतिक आन्दोलन देवकोटा पनि गरेका थिए, गोपाल प्रसाद रिमाल, विजय मल्लहरू है, यस्ता मान्छेहरू साहित्यकारले राजनीतिक परिवर्तन काम गरे, 36 सालमा पनि गरे होइन, सडक कविता क्रान्तिहरू गरे, अहिले पनि 46मा पनि गरेका थिए साहित्य। अब साहित्यकारहरूले वास्तवमा अहिले लुकेका कुराहरूलाई, समाजले भोगेका कुराहरू, राजनीतिमा भएका विकृति विसङ्गतिका कुराहरूलाई खोजेर ल्याउने, उजागर गरेर ल्याउने र सङ्गठित गर्ने, सचेतना गर्ने अरूले गर्न सक्दैन अहिले, मलाई त्यस्तो लाग्छ। किनभने सबै झुन्ड झुन्ड पार्टी पार्टीमा लागेका छन्, विचारमा के के भनेर लागेका छन्, जे जे नराम्रो कुरा पनि समर्थन गर्नुपर्ने,
झोला नबोकी साध्दैन हो नि।
ठुल्ठुला नेताहरूले जुन कुरा भन्छ त्यसलाई समर्थन गर्नु त्यो स्थिति छ। त साहित्यकारले चाहिँ आफूलाई बचाएर अहिलेसम्म धेरै असम्म लागेको म देखेँ र साहित्य वास्तवमा राम्रो छ, समाजलाई गति दिने, समाजको चित्र हो, ऐना हो र यो चिजमा चाहिँ हामी सक्रिय भएर लाग्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर डाक्टर साहब, हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। अब हामी समयको अन्तमा पुगिसकेका छौँ, ढिलो भइसकेको छ, कार्यक्रमको निर्धारित अवधि सकिएको छ। यहाँको यो बौद्धिकता राष्ट्रको लागि, माटोको लागि र नेपाली समाजको लागि प्रयोग होस्, यसको हामी कामना गर्छौँ।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, अहिले हामीले कुरा गऱ्यौँ अत्यन्त बौद्धिक तर धेरै सरल व्यक्तित्व प्रा.डा.गोविन्द मानसिंह कार्कीसँग। उहाँको यो कुराकानी सुनिरहँदा यस्तो लाग्छ, नेपाल आमाका धेरै सपुत सन्तानहरूमध्ये प्रा.डा.गोविन्द मान सिंह कार्की पनि एउटा हुनुहुन्छ, जसले यो राज्यको लागि, यहाँका जनजीविकाका मान्छेहरूको लागि, समाजको लागि र संस्कृतिको लागि, इतिहासको लागि केही न केही गर्नुपर्छ। मानव चोला सधैँ पाइने चोला होइन। यहाँ बस्दाखेरि कसैको झोला, कसैको पछि, कसैको अघि लागेर उसको गुणगान गाउनुभन्दा पनि राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सोचलाई अभिवृद्धि गर्न सक्यौँ भने पक्कै पनि हामीले जन्म लिएको सफल हुन्छ भन्ने भाव व्यक्त गर्दै हुनुहुन्छ। र उहाँको यो कुराकानी, यो संवाद यहाँलाई कस्तो लाग्यो, हामीलाई साथ सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजका हाम्रा अतिथिसहित म कार्यक्रम प्रस्तोता राजन न्यौपाने पनि बिदा लिन्छु। तपाईँको सम्पूर्ण समय शुभ भएर बितोस्। नमस्कार, जय होस्।